गऱ्यो भने अछामीतिरको छाती भनेको बलियो, दुख्छ त दुख्छ त पछि दुख्छ त यो भिडियो।
सोसल मिडिया क्रिएटर भएर के के बेनिफिट हुन्छ, के के गर्न सकिन्छ भन्ने यो नयाँ पुस्तालाई पनि बताइदिनु न।
हामी राम्रा यसले होइन पो, हामी राम्रा क्याले हुने त यसले देखे यो लगाउनु पर्यो।
सगरमाथा हो यो त।
अनि यसको बारेमा यसको महत्त्व हजुरहरू सबैलाई नै थाहा छ। त्यही हो साथीहरू, कहिलेकाहीँ म पनि अब छोरेटी भ्याएको बेला त यो पनि तलबाट निकालिकन म पनि फटक गर्दछु, लेकिन त्यसो होइन असलमा यो भनेको मेरो
चोरटी फेरि घरकाले के गर्ला नि त?
म त लुत्तुको लाउने अछामीतिरको सधैँ हेयर भन्यो बस काम खतम। कसो भने त निको माने अहिले। दाइ तपाईँ नेपाली हो, तर उहाँले के भन्नुहुन्थ्यो त, हम नेपाली नहीं भाइ, हम त सिक्किम के रहने वाले। यहाँ पोल्थ्यो क्या मलाई चाहिँ
यो टोपीको चाहिँ दिपकले बदनाम गर्यो भन्नेहरू पनि त छन् नि।
पुरा। छोराछोरी चारभन्दा पनि केही फरक भएन, जोही पनि छोराछोरी जत्तिकै छ, नानी नानी छ, ठुली छैन प।
तम्रो घर कहाँ हो, कै ठौर रहन्छौ, गेदामेदा कति छन्, इजा बाबादेखि लिएर तम इन्डियाका बढी हिन्दीमा चाहिँ भिडियो हाल्न्छौ, यो के हो यो बताइदिए, स्याट्ट छोट्टा उमा चाहिँ बताइदिए।
लौ
साथीहरू नमस्कार, अनि दर्शकहरू पनि, फेरि मैले पर्सनलमा साथीहरू भन्ने गर्छु, न्युजमा दर्शकहरू। दिपकजी, आज तपाईँ यहाँ ओपी बेस क्याम्प जाँदै गर्दा यहाँ चाहिँ भल्या खोलाभन्दा अलि अगाडि आएर 3400 मिटरको हाइटमा हुनुहुन्छ।
हजुर,
यहाँ फेरि लड्ने ठाउँ छैन नि त, तपाईँले जो कमेडी गर्ने ठाउँ छैन।
एकदम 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 हृदयदेखि धन्यवाद।
यहाँलाई स्वागत छ है दार्चुलामा।
पहिलो कुरा त सबैजनालाई जति पनि यतिखेर हामीलाई हेरिराख्नु भएको छ उहाँलाई सबैलाई ढोक गरेँ म। हाम्रो सुदूरपश्चिमेली कल्चर अनुसार सबैलाई माया पनि छ र जति पनि देश विदेशमा छरिएर बस्नुभएका मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सबैलाई ढोक गरेँ है त। हामी हाम्रो सुदूरपश्चिमेली कल्चर अनुसार र हाम्रो भाषा बुझ्ने र हाम्रो भाषा सुन्न चाहनुहुने जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई ढोक अनि प्रणाम। अनि सर हामी कन्टिन्यू गरौँ।
अनि त निका छौ?
एकदम निकै कुराइ नगरे भयो हजुर।
गेदामेदा निका छन्, गोरसपात छ।
कुराइ
ल साथीहरू, यहाँहरूलाई मैले भन्न चाहे प्रश्न थियो, तपाईँ दिपक सरसँग हुनुहुन्छ अनि उहाँको बारेमा चाहिँ दिनुहोस् भन्नुभएको थियो।
यहाँ एकदम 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 मजाले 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 मजाले।
अब मैले त दिनु पऱ्यो नि, के कसो दिपकजी, दिनु पऱ्यो नि। अनि तम्रो घर कहाँ हो, कै ठौर रहन्छौ, गेदामेदा कति छन्, इजा बाबादेखि लिएर तम इन्डियाका बढी हिन्दीमा चाहिँ भिडियो हाल्न्छौ, यो के हो यो बताइदिए, स्याट्ट छोट्टा उमा चाहिँ बताइदिए।
लौ म मेरो घर अछाम रामारोसन होइन, सुदूरपश्चिमकै मान्छे हो। अनि फेरि म एउटा विवाहित केटा हो, मेरा 3वटा छोराछोरी छन्, जसमा एक छोरो छ, दुईवटा छोरी छन्। अनि अर्को कुरा, छोराछोरी चारभन्दा पनि केही फरक भएन, जोही पनि छोराछोरी जत्तिकै छ, नानी नानी छ, ठुली छैन प।
आँखा नलाउनु होला है भनिसक्यो।
अनि अर्को कुरा अब मेरो कन्टेन्टको कुरा, म कन्टेन्ट अहिले पछिल्लो समय म अलिकति सुदूरपश्चिमेली भाषामा भन्दा पनि मैले हिन्दी भाषामा अलिकति जोड गरेको छु। किनभने पछिल्लो समय हामी सुदूरपश्चिमेली भाषामा त बनाउँछौँ भिडियो, त्यो सिर्फ हाम्रो सुदूरपश्चिममा मात्रै पाउँछ, त्यहाँभन्दा परि रेकमेन्ड गर्दैन फेसबुकले। त्यसलाई हामीले हिन्दीमा बनायौँ भने इन्डियासम्म रेकमेन्ड गर्छ र इन्डिया हाम्रो हिन्दी भाषा बोलिने ठाउँ देशहरू कति छन् कति छन्। अहिले मेरो जानकारी अनुसार 28 देशमा चाहिँ हिन्दी बोलिन्छ, त्यो पनि ठुलो ठुलो देश है त। र त्यहाँको मान्छे र हाम्रो हिन्दू धर्मको संस्कार अनुसार हाम्रो यो पवित्र स्थललाई असाध्यै माया गर्ने मान्छे हुनुहुन्छ क्या। हामी पूजापाठ भन्ने के हो हामीलाई थाहा छैन, तर त्यहाँको बच्चा बच्चालाई थाहा छ। तर त्यसलाई मैले चाहिँ यहाँबाट त्यसरी बनाउँदा, यहाँको चिजहरूलाई त्यहाँसम्म पुर्याउँदा, त्यहाँको मान्छेले यहाँ आइदिँदा हाम्रो देशको उन्नति र प्रगति हुन्छ। यहाँ आएपछि एउटा चाउचाउ खाइदिएला, एउटा खाना खाइदिएला, यहाँ चाहिँ तेल खरिदिएला होइन, मजाले मजाले एकदम
घोका रोटा खाइदेला, कोदाका रोटा खाइदेला, छाया खाइदेला एक गिलास, यहाँको डोल गानुन लैजाइदेला,
एकदम। ओहो कुडाइ नगरेर अन्त हामुसम्म यहाँ कुडाइ नगरेर मासु खाने मान्छेलाई पनि यहाँ हाम्रा यहाँका बाख्राको मासु खाने हो भनेपछि हजुर तलको तम्रो त्यो सिटामलभन्दा पनि ज्यादा काम आउँदछ एक पिँढको मासु यहाँको।
झ्याङ्रा हुन्छ नि फेरि।
अनि फेरि यो ठाउँ भनेको हाम्रो यस्तो ठाउँ हो कि बस हामी गाउँदा लोट्यौँ भने पनि उहिले हामीले अब त दबाई पाइँदा क्या, उहिले लोटे पनि लसक्क माटो लाउँदा पछिल्लो दिन ठिक भइरहन्थ्यो, कसरी पाउँदो थियो। त्यति पवित्र ठाउँको मान्छे अब हामीले हाम्रो भाषामा भन्दा पनि त्यो भाषामा बनाएर हामीले त्यसमा पुर्याउँदा चाहिँ हामीलाई फाइदा हुन्छ कि हुँदैन? हो त्यही कारणले म बनाउँदैछु हजुर। गाली दिने मान्छे गाली नदिए, गाली त उहिले दिँदैछ, अब पनि दिँदै, गाली नदिए बरु त्यही त।
एक त गाली भाषा भइगयो।
अब त्यो गाली नदिए पनि आफूलाई को लाग्दो भने भिडियो राम्रो भएन क्या हो, सुत्तो क्या अहिले त नि।
तम्रो
त्यसो होइन, गाली नदिए बिचरा।
अनि दिपकजी, मैले चाहिँ अब यसलाई कसो जोडेँ भने, तपाईँ अछामको मान्छे, अहिले पालिका कुन पालिका रे?
हजुर, हाम्रो रामासुन गाउँपालिका
रामारासन गाउँपालिका। कति नम्बर वडा?
6 नम्बर वडा।
6 नम्बर वडा है, त्यहाँ बस्नुहुन्छ।
हजुर हजुर, पुदु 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 ऐरेना।
गाउँको नाम पनि होला? ओ पुदु, पुदु ऐरानाको मान्छे हुनुहुन्छ।
अब मैले त्यसलाई
अनि अहिले तपाईँलाई कति वर्ष भयो र इन्डियाको कुन ठाउँमा बस्नुहुन्थ्यो योभन्दा पहिले होइन?
त्यहाँ स्थायी बसोबास हो या काम गर्ने सिलसिलामा हो के हो त्यो पनि बताइदिनु न।
हुन त स्थायी बसोबास हो मेरो चाहिँ। म दिल्लीमा कामको सिलसिलामै बस्थेँ त्यहाँ। त्यहाँ बस्दै गर्दा मैले सोसियल मिडिया कन्टेन्ट क्रिएसन चालु गरेँ, त्यहीँबाटै सुरुवात भयो। अहिलेसम्म अब राम्रै भएको छ। कमसेकम 2.5 लाख, करिबन करिबन 2.5 लाख फलोवर थियो। त्यतिखेर म फेरि एकचोटि इन्डिया आएँ, हो नेपाल आएँ, सरी। नेपाल आइसकेपछि फेरि यहाँ अलिक गर्न अप्ठ्यारो भयो, नेटवर्कको सुविधा पनि त्यसै, अब हामीलाई काम गर्नु पनि अप्ठ्यारो हुन थाल्यो। अनि फेरि त्यही ठाउँमा गइयो। र त्यही ठाउँबाट काम गर्दा अलिकति मान्छेको माया पाइयो, एउटा भिडियो असाध्यै राम्रो गइदियो। एउटा मात्रै होइन कि मान्छेले भिडियोहरू त थुप्रै गएका छन्, तर त्यो नोटिसमा आइदिएन, मान्छेको नजरमा आइदिएन कि नेगेटिभिटी अलि धेरै फैलियो। यो भिडियोले चाहिँ यसमा पनि डर लागेको थियो मलाई फेरि, तर यो भिडियोले चाहिँ झन् राम्रो गरिदियो। मेरो चाहिँ पहिचानै चाहिँ भिडियोले दियो। अहिले जहाँ जाँदा पनि यो लोटे आउने मनमा अब त राम्रो चिनाउँदा।
लोटे। अनि यहीँनिर मैले रोकेँ, तपाईँले नेपाली टोपी लाउनुहुन्छ अनि कन्टेन्ट क्रिएट गर्नुहुन्छ, यही ओ ल खोलिहाल्यो है यो।
हजुर हजुर, यो टोपी मेरो टोपी यही हो।
अनि यो टोपी लाउनुहुन्छ, अहिले पनि लाउनु पर्यो है।
हजुर हजुर
अनि यो टोपीको चाहिँ दिपकले बदनाम गर्यो भन्नेहरू पनि त छन् नि।
हजुर, यसको बारेमा भन्नु
अनि यसको बारेमा तपाईँ कसरी के अरे रेस्पोन्स गर्नुहुन्छ, कसरी जवाब दिनुहुन्छ?
ठिक छ। उहाँहरूको बुझाइअनुसार मैले अगर गल्ती गरेँ, साँच्ची गल्ती मबाट भएको छ भने उहाँहरूको गाली दिन, उहाँहरूको रिसाउनु बन्छ। तर मेरो बुझाइअनुसार मैले के किन गरेँ भने यो टोपी लगाउनुको मेरो एउटै कारण, नभए म जस्ता नयाँ केटाले नलगाइ नहुने के छ त, फरक्क बाल फट्काएँ देखेँ बढिया भयो क्या भएन त। तर मैले टोपी लगाउनुको एउटै कारण छ, भारतको दिल्लीमा जुन ठाउँमा म बस्थेँ त्यो ठाउँमा सिर्फ मोमडन इलाका हो क्या त्यो चाहिँ। त्यहाँ मान्छेले हामी नेपाली हो भनेर, हामी हिन्दू हो भनेर हिँड्नु पनि डर लाग्थ्यो क्या। त्यो ठाउँमा म हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो, ठुलो ठुलो धनाढ्य पैसावाला मान्छे हुनुहुन्थ्यो। तर उहाँहरूलाई मैले सोधेँ, दाइ तपाईँ नेपाली हो? तर उहाँले के भन्नुहुन्थ्यो त, हम नेपाली नहीं भाइ, हम त सिक्किम के रहने वाले। यहाँ बोल्थ्यो क्या मलाई चाहिँ। अनि पछिल्लो समयमा मैले हेरेँ, हर जग्गा हेरेँ, हामी नेपाली राष्ट्रिय ढाकाको टोपी हाम्रो चाहिँ यो जुन पहिचान छ, यो पहिचान त मान्छेले भुलिसक्यो त, बुढाखाडा मात्रै लगाउँछन् कहीँ कहीँ। अनि मैले के सोचेँ भने ल अब कन्टेन्ट क्रिएसन पनि गर्छु, अब यसलाई पनि मैले लाएर गर्छु, मान्छेले कमसेकम यो यार भिडियोमा भ्यू आउँदो छ भन्ने हिसाबले त हाम्रो नेपालको पहिचानलाई लगाउनु नै कमसेकम त्यो त होला भन्ने हिसाबले लगाउनु थालेँ। लगाउनु थालिसकेपछि पछिल्लो समय हुन पनि वाकईमा मेरो जित भयो जस्तो भयो, मैले सोचेको कुराको जित भयो जस्तो भयो। अहिले पछिल्लो समय यही भ्युजकै कारणले भए पनि मान्छेहरूले टोपी लगाउन सुरुवात गरे। एकदमै माया छ साथीहरू सबैजनालाई। हाम्रो यो हेर्न सक्नुहुन्छ, यो हाम्रो पहिचानलाई चाहिँ हामीले लगाउनै पर्छ। यो हामी राम्रा यसले होइन पो, हामी राम्रा क्याले हुने हौँ त, यसले देखे यो लगाउनु पर्यो।
सगरमाथा हो यो त।
अनि यसको बारेमा यसको महत्त्व हजुरहरू सबैलाई नै थाहा छ। त्यही हो साथीहरू, कहिलेकाहीँ म पनि अब छोरेटी भ्याएको बेला त यो पनि तलबाट निकालिकन म पनि फटक गर्दछु, लेकिन त्यसो होइन असलमा। यो भनेको मेरो
चोरटी फेरि घरकाले के गर्लान् त?
म त लुत्तुकै लाउने छामीतिरको सधैँ हेर भन्यो बस काम खतम, कसो भने त निको मानेको अहिले यसो कि अब यो
घरकाले चाहिँ गाली नगर्लान् फेरि, तिन तिनवटा बच्ची छन् भन्नुभयो फेरि।
यसो छ मेरो, त्यसमा फाइदा छ कि जुन ठाउँमा मेरो वाइफ बस्छ नि त्यो ठाउँमा नेट चल्दैन नि त, सो फाइदा छ नि त त्यो।
अछाममा
अछाममा त्यति नेट राम्रो कहाँ चल्छ त, सबैकोमा त्यति पैसा हुँदैन।
यो।
अब त्यस्तो छ। अब नेट चलाउनुको लागि पनि त्यही त हो, जहाँ पनि डाँडा काँडा जानुपर्छ त कि।
अनि दिपकजी, मैले यहाँनिर त जोड्न चाहेँ, तपाईँले सिरियलहरू पनि गर्नु भएको छ, त्यो भन्नाले यो म्युजिक भिडियोहरू यता पनि अफर आउँछ, या अहिले चाहिँ तपाईँ धनगढी उपमहानगरपालिकाको उसमा कसरी आउनु भएको, उहाँले स्पोन्सर गरेर हो के कसरी हो होइन? यो मैले जोड्न चाहेँ तपाईँलाई, यो एउटा सोसियल मिडिया क्रिएटर भएर के के बेनिफिट हुन्छ, के के गर्न सकिन्छ भन्ने यो नयाँ पुस्तालाई पनि बताइदिनु न।
यो चाहिँ ल हामी चाहिँ पहिला चाहिँ यो अभियानमा जोड्नुको कारण बताइदिउँ होइन त। यो अभियानमा जोड्नुभन्दा पहिला मैले इन्डियाबाट आउँदै गर्दा मैले त्यो धनगढीमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, जुन मेरो साहबसँग कन्ट्याक्ट हुनुको कारण। अनि भिडियो बनाएँ, भिडियो बनाउँदाखेरि पोजिटिभ भिडियो थियो, राम्रो भिडियो थियो, ठाउँ पनि राम्रो छ, काम पनि राम्रो गरेका छन्। त्यो भिडियो बनाउँदै गर्दा इन्डियामा अलि राम्रो गइदियो। राम्रो गएपछि मलाई चाहिँ मेरो साहबले बोलाउनु भयो। बोलाइसकेपछि हामी त्यहाँ बस्यौँ, मलाई सम्मानित गर्नुभयो। बसिसकेपछि उहाँले मैले मेरो आफ्नो कुरा भने, म चाहिँ हाम्रो सुदूरपश्चिम मात्रै टार्गेटमा नराखिकन अल ओभर नेपालमा म घुम्न चाहन्छु, मैले प्रचार प्रसार गर्न चाहन्छु मेरो आफ्नो पर्सनल लगानीमा भन्ने कुराकानी राख्दाखेरि उहाँले भन्नुभयो, बाबु आजभन्दा 10 साल पहिले मैले पनि त्यही सपना लिएर अगाडि बढेको हुँ र त्यो सपना तपाईँको पनि रहेछ र यसमा हामी कोलाइब गरौँ न त, हामी सँगै सहकार्य गरौँ न त भन्ने खालको कुराकानी हाम्रो भएको थियो। त्यसै कुराकानी भएको केही दिनसम्म म चाहिँ बाजुरा फेरि सर्ट मुभीको लागि गइहालेँ। फेरि बाजुरा मुभी खतम फाइनल भएर फेरि तलतिर झर्दा मलाई कल आयो फेरि मेरो साहबको, ल हामी चाहिँ अपी जाँदैछौँ, ल अपीको लागि तयार हुनुपर्छ भन्ने कुराकानी आइसकेपछि हामी हाम्रो सुदूरपश्चिम चिनाउँछौँ भन्ने अभियानका साथ हामी अगाडि बढ्यौँ र आज हामी अपीको नजिकै छौँ, हाम्रो के भन्छन् गन्तव्यको एकदमै करिब छौँ। अब हाम्रो गन्तव्यमा माथि धौलीवडा र नजिकै छौँ।
धौली ओराड नजिकै छौँ।
अनि फेरि धौली भन्दाखेरि हाम्रातिर अलि धौली छोरीतिको नाउँ हुँदो देखे, यहाँ पनि हुँदो होला हुनु त। यहाँ धौली ओह्रालो भन्नुको कारण पनि होला, त्यसको छुट्टै विशेषता पनि होला। अब अहिले यतिखेर साथीहरू हामी समुद्री सतहभन्दा ठिक कति 3400 मिटर हाइटमा छौँ यतिखेर।
3400 मिटर हाइट।
भनेपछि कुडाइ नगरे भने म छामीतिर छाती भनेको बलियो, दुख्छ त दुख्छ त, पछि दुख्छ त, यो भिडियो बन्द गरिसकेपछि दुख्छ त, पहिला त हान्दो म हो क्या।
ओके, अनि यो दार्चुलामा आयौँ नि, तमले छाया खाया,
कुडाइ नगरे भयो।
रोटा खाया?
घोगाका रोटा, यहाँको छाई प्लस यहाँको सागको सब्जी, ओहो
यहाँको संस्कृति यो झुमझुमी लगाएका, आङ्गडा घाग्रा लगाएका देख्या?
असाध्यै राम्रो। अब मैले भने नि अब अहिले पछिल्लो समय मोडर्न जमाना भइगयो क्या, अब बाहिरको चिजहरू फलो गर्दा मान्छे नाना कपडा लागेन भन्ने आजकलकी महिला। तलतिर यहाँ के महिलाको पहिरन कति राम्रो थियो क्या, ट्याक्क सिरमनी लगाइकन कहाँ कहाँ क्या क्या गरिकन कति राम्रो पहिरन छ। अब के तल लगाउने बिग्रिने काम यहीँमा पातर भन्नु म गाल दिँदो भनौँ नै होइन। हाम्रो असली नेपाली, हाम्रो नेपाली चेलीको पहिरन चाहिँ त्यो चाहिँ होइन क्या, त्यो सानो कट्टु त्यो के भने यत्रो कपडा लगाउने होइन। यहाँ पनि त्यसै त्यो भाइ बहिनीसँग बस्न पनि सरम भन्नु क्या। यहाँ हेर्नु कति राम्रो छ कपडा लाउने तरिका होइन। यो पो हुनुपर्छ, अब यो फैलाउनु पर्ने हो भिडियोलाई। र सबैजनाले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँलाई मेरो कुरा कस्तो लाग्यो? बाटोघाटो भएपछि ढुङ्गाले नहाने म भन्नु बस, माया गरेर सबैजना है।
ल दिपकजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you sir, thank you.
Okay साथीहरू, मैले भन्नै परेन, उहाँले भनिसक्नुभयो। फेरि आउनेछु। नमस्कार, धन्यवाद। ल सकियो नि।
म पनि बोल्नु पऱ्यो भने बिगडिया रेडियो बोलेको हुँदैन म पनि त्यही मारे होइन बन्द हुने।